शम्भु, हर हर महादेव। फाइनली दर्शन भयो गाइस। सोचेको थिएन तर पुरै राम्ररी दर्शन गरेर निस्किसकेँ। यहाँसम्म आउने उम्मिद थिएन तर भित्र गएर दर्शन पनि गर्यो फाइनली। Thank God चाहिँ म यहाँसम्म आज पुगिसकेँ। एक्लै चाहिँ म आएको छु, साथीहरू चाहिँ कोही छैन। म यो एक्लै यहाँसम्म पुगेँ, म सोचेको थिएन तर चाहिँ दर्शन पनि भित्र गर्यो। अब र यहाँ हेर्नुहोस्, गेट क्लोज भइसकेको छ। म चाहिँ भित्र गइसकेँ, दर्शन भएर म आइसकेको छु। र फाइनली मेरो भाग्यमा थियो आज दर्शन गर्ने, दर्शन भइसक्यो गाइस। खुसी म एक्सप्लेन गर्न सकिरहेको छैन, यति धेरै मेरो मन खुसी भएको छ आज। सोचेको थिएन कि यहाँसम्म आउँछु, तर भित्र गएर दर्शन पनि भयो।
हेलो, जय शम्भो।
र अब चाहिँ पहिला जान्छु आरती हेर्नलाई, आरती पनि हेरौँ। आज आएको छु म चाहिँ आरती हेर्नकै लागि आएको थिएँ खास गरी। Hello guys, welcome back to my new vlog and I am ready to going to the Pashupatinath. And अहिले चाहिँ टाइम भइसकेको छ 5 बजेर 15 मिनट र म चाहिँ अब निस्किन लागेको छु। र अहिले चाहिँ आरती हेर्नको लागि खास गरी म गइरहेको छु। र अब चाहिँ हेरौँ कस्तो हुन्छ, पशुपतिभित्र छिर्न पाउँछु कि पाउँदिनँ, किनभने आजबाट नै त्यहाँ चाहिँ धेरै लास्ट लेभलमा सेक्युरिटी हुन्छ। र अहिले चाहिँ म कौशल टावर पुगिसकेको छु र यो चाहिँ मेरो अनप्लानेड जाने बनेको छ, अचानक प्लान बनाएँ, किनभने प्लान बनाएको प्लान मेरो एनी टाइम क्यान्सल भइहाल्छ। यहाँ चाहिँ म पशुपति पुगिसकेको छु अनि यति धेरै जाम छ कि पछाडि नै ओर्लेर अनि चाहिँ हिँडेर गइरहेको छु अहिले। र यहाँबाट नै सजाइएको छ पशुपतिको लागि, महाशिवरात्रिको लागि। एक दिन अगाडि चाहिँ हेर्नुहोस् यसरी सजाइएको छ महाशिवरात्रिमा योचोटि पशुपतिमा। र क्राउडेड भिड, के भनौँ, जाम त एक्सट्रिम लेभलमा। र म चाहिँ यति ढिला भइसकेको छु कि कसरी जान्छु भित्र थाहा छैन अहिले। हेरौँ के हुन्छ, जान पाउँछु कि पाउँदिनँ। यही चाहिँ मान्छेहरू पुरै गइरहेछ। हेर्नुहोस्, ओ my God, कस्तो यो सब मान्छे दर्शन गरेर फर्किरहेछ। अनि गाडीमा चाहिँ एउटा पनि मान्छे भित्र छिर्ने ठाउँ हुँदैन, यति धेरै भिड हुन्छ गाडीमा। र अहिले हेर्नुहोस् कति, ओ my God. र यहाँ चाहिँ गेटमा पुगिसकेको छु म। र यहाँ आएर चाहिँ मलाई अलि पनि त्यो भइरहेको छैन कि म एक्लै आएको छु, किनभने यहाँको माहौल नै पुरै चेन्ज भएको छ अनि पोजिटिभ भाइब आइरहेछ। धेरै खुसी भइरहेको छु म कि नआएर म धेरै पस्ताउँथेँ, र अहिले चाहिँ आएर खुसी लागिरहेछ। भोलि चाहिँ मलाई आउन टाइम भ्याउँदैन, त्यही भएर आज आएको। राति 12 बजे या 11 बजे पछि नै यहाँ चाहिँ अलि पनि पुरै सेक्युरिटी टाइट भइहाल्छ, मान्छेहरूलाई छिर्न दिँदैन। यता पनि यहाँबाट फुलहरू लिएर जान मिल्छ। म चाहिँ सिधा जान्छु। र म चाहिँ आइसकेको छु यहाँ चाहिँ आरती हेर्न जाने बाटोतिर, पछाडिको बाटोतिर आइसकेको छु। अगाडि जान दिँदैन होला जस्तो लाग्छ यहाँबाट, हेरौँ के हुन्छ। म सोचिरहेको छु यहाँसम्म आइसकेको छु भने अगाडिको पनि हेरिहालौँ भनेर। र अहिले चाहिँ म पछाडिको बाटो भएर गइरहेको छु अगाडितिर। हेरौँ, यो सब मान्छे गइरहेको छ आरती हेर्नलाई।
आरती 7 बजीदेखि स्टार्ट हुन्छ, 6:30 भइसकेको छ अहिले। र अहिले पनि सजाउने काम भइरहेछ यहाँ, हेर्नुहोस्। ओ my God.
कहाँ आइले त? कहाँ पुग्ले? कहाँ पुग्ले? उ शिविर हमनी के लागल है, देखै बारे। शिविर जौन लागल है, जौन शिविर। हाँ? ना। तो मंदिर ओरी जाई तारी, गेट पर ये सब ना था।
यहाँसम्म आउने चाहिँ सोचेको थिएन, तर दर्शन पनि भयो गाइस। हर हर महादेव, जय शिव शम्भु। मेरो मन धेरै खुसी छ। हर हर महादेव, जय शिव शम्भु, हर हर महादेव। फाइनली दर्शन भयो गाइस। सोचेको थिएन, तर पुरै राम्ररी दर्शन गरेर निस्किसकेँ। यहाँसम्म आउने उम्मिद थिएन, तर भित्र गएर दर्शन पनि गर्यो फाइनली। र अब चाहिँ जान्छु आरती हेर्न। र यहाँ चाहिँ मैले सुज खोलेको थिएँ, सुज लिन जान्छु म पहिला। खुसी म एक्सप्लेन गर्न सकिरहेको छैन, यति धेरै मेरो मन खुसी भएको छ आज। सोचेको थिएन कि यहाँसम्म आउँछु, तर भित्र गएर दर्शन पनि।
हेलो, जय शम्भु, एकपल्ट।
जय जय शम्भु।
जय शम्भु, हर हर महादेव। फाइनली दर्शन भयो। Thank God, thank God चाहिँ म यहाँसम्म आज पुगिसकेँ। एक्लै चाहिँ म आएको छु, साथीहरू चाहिँ कोही छैन। म यो एक्लै यहाँसम्म पुगेँ, म सोचेको थिएन, तर चाहिँ दर्शन पनि भित्र गर्यो। अब चाहिँ आरती हेर्न जाँदैछु, आरती हेरेर जान्छु। यहाँ चाहिँ फोटो पनि कसलाई भनौँ खिचिदिनलाई, एक्लै भिडियो फोटो सबै गरिरहेको छु म। अनि अब चाहिँ कसैलाई भन्छु एउटा दुइटा फोटो खिचिदिनलाई, अनि जान्छु। अनि यहाँ चाहिँ गेट पनि क्लोज भइसकेको छ। अब चाहिँ लाइन लाग्छ यहाँबाट अब भोलिको लागि। अनि गेट हेर्नुहोस्, पुरै क्लोज भइसकेको छ यहाँ। र यहाँ हेर्नुहोस्, गेट क्लोज भइसकेको छ। म चाहिँ भित्र गइसकेँ, दर्शन भएर म आइसकेको छु। र फाइनली मेरो भाग्यमा थियो आज दर्शन गर्ने, दर्शन भइसक्यो गाइज, thank God. धेरै दिनपछि चाहिँ शिवरात्रिमा चाहिँ म आएँ, दर्शन भयो। र यहाँ हेर्नुहोस्, र म चाहिँ निस्किसकेको छु अब चाहिँ आरती हेर्नलाई।
जाएंगे तो अभी हम लोग घूमते हुए, अभी हम लोग
आरती चाहिँ स्टार्ट भइसकेको छ होला। टाइम चाहिँ 7 बजेर 9 मिनट भइसकेको छ। आरती स्टार्ट भइसकेको छ। र यति भिड छ कि निस्किन पनि लास्टै गाह्रो छ। यताबाट जान्छु। र यहाँ चाहिँ हेर्नुहोस्। र अब चाहिँ पहिला जान्छु आरती हेर्नलाई। आरती पनि हेरौँ आज।
आएको छु। म चाहिँ आरती हेर्नकै लागि आएको थिएँ खास गरी, तर यहाँ चाहिँ आरती पनि हेऱ्यो, आरती पनि हेर्न पाउँछु, दर्शन पनि भयो। र अब चाहिँ 12 बजीदेखि लाइन स्टार्ट भइहाल्छ यहाँ, र यो भित्र पनि छिर्न मिल्दैन, यस्तो भिड हुन्छ। र एउटा गेट चाहिँ यहाँ रहेको छ। यो गेटबाट पनि म शिवरात्रिको दिन चाहिँ गएको छु भित्र दर्शन गर्नलाई। र यो चाहिँ के भन्छ, त्योहरूलाई मात्र जान दिन्छ, भिआइपीहरूको लागि छ यो गेट। सेक्युरिटी चाहिँ फुल टाइट छ। यहाँ हेर्नुहोस्, ओ my God, जाने कसरी? यहाँबाट न त अगाडि जान सक्छु न त पछाडि जान सक्छु, बिचमा अड्किसकेको छु म। के भन्नु, कहीँ त जान पाऊँ। मलाई चाहिँ आज पुरै घुम्नु छ, मेरो के भनौँ त्यो छ एक्साइटमेन्ट छु म धेरै घुम्नलाई। आज पुरै चारैतिर दर्शन भइसकेको छ, त्यसको खुसीमा। र अहिले चाहिँ माथितिर गइरहेको छु आरती हेर्नलाई। मलाई गाडी पाउँदैन त्यसको टेन्सन छैन, राइड बुक गरिहाल्छु। तर मलाई चाहिँ कसरी निस्केर आयो त्यहाँबाट त्यो चाहिँ के भनौँ, एउटा आइडेन्टिटी चाहिँ राख्नु पर्यो, त्यो चाहिँ म छिटो छिटो आउँदा भुलिसकेको छु। अनि र प्रायः अहिले सब आरती देखेर गइरहेछ, किनभने आरती चाहिँ कम्प्लिट भएपछि म त्यहाँबाट निस्केको। म चाहिँ स्योर छु मेरो गाडी पाउँदैन। यहाँबाट चाहिँ जान्छु कोसलटार, र त्यहाँबाट चाहिँ पाउँदैन भने राइड बुक गर्छु। र अहिले चाहिँ म बाहिर निस्किसकेको छु। अब चाहिँ गाडी चढ्छु पहिला, अनि सिधा जान्छु म कोठा। र अहिलेदेखि नै फुल सेक्युरिटी टाइट भइसकेको छ यहाँ, गाडी पनि ठाउँमा रोकिन दिइरहेको छैन अहिले, सबै चाहिँ अगाडि जाऊ अगाडि जाऊ सार्दै गइरहेछ। अनि अब हेरौँ गाडी पाउँछ कि पाउँदैन, कति बेला कोठा पुग्छु थाहा छैन, 8 बजिसकेको छ। र भोलिको लागि सब सेक्युरिटीमा हेर्नुहोस् गइरहेछ, र लास्ट लेभलमा सेक्युरिटी टाइट हुन्छ अबदेखि, भोलिबाट के अबदेखि चाहिँ सेक्युरिटी हुन्छ। अहिले चाहिँ 8:30 भइसकेको छ, म कोठामा आइसकेको छु। र मलाई चाहिँ पशुपतिमा यस्तो सामान भेटेको छ कि के भनौँ, त्यो पनि आरती हेरेर फर्किने बेलामा यस्तो क्राउडेड थियो कि के भनौँ। अनि त्यो क्राउडेडमा चाहिँ मान्छेलाई हेर्न पनि तल खुट्टा राख्ने पनि खुट्टा टेक्ने पनि ठाउँ थिएन। अनि त्यो ठाउँमा चाहिँ मैले मोबाइलको फ्ल्यास लाइट बालेर अनि हिँडिरहेको थिएँ, त्यहाँ त्यो स्टेप वाइज थियो त्यही भएर। अनि त्यहाँ चाहिँ मलाई मेरो नजर चाहिँ पऱ्यो पर्समा, अनि त्यो चाहिँ मैले उठाएँ। अनि त्यहाँ चाहिँ कसैले चाहिँ एकजनाले सायद हेऱ्यो जस्तो लाग्यो। अनि त्यहाँ चाहिँ कसलाई भनौँ के भनौँ, त्यही भएर म चाहिँ आइसकेँ कोठामा। तर म चाहिँ उनीर पुर्याइदिन्छु जसरी भयो नि। अब म के गर्छु, त्यो धेरै डकुमेन्टहरू रहेको छ, इम्पोर्टेन्ट सामानहरू रहेको छ उसको, पुर्याइदिन्छु उनीर म।
मैले चाहिँ एउटा कन्ट्याक्ट नम्बर यसमा भेटाएँ अनि त्यसमा चाहिँ कल गर्दा धेरै रुड बोलेको त्यो मान्छेले। अब मलाई कसरी रिटर्न गरौँ त्यो सोचिरहेको छु। अब एकचोटिमै कल गर्दा अब जसको सामान छ उसलाई नै उसित पुर्याउनको लागि म आफै गाली खान मलाई मन पर्दैन। अब थाहा छैन म कसरी पुर्याउँछु, अहिले हेरौँ के हुन्छ। र आजको भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you for watching.